दुईवटा मिठासको साउ कपाल कटाइ पनि त साउ भएपछि कपाल कटाइको स्टाइल हेर नि एउटै छ कि फर्क त ए एउटै। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। म चाहिँ भर्खर उठेको थिएँ होइन। अनि त्यसपछि मलाई इबिसीको साउले फोन गर्यो, साथी आइजाउ न त, जाउँ हामी एक ठाउँमा, एक घन्टामा फर्किने गरी हामीसँग राम्रो कन्टेन्ट छ आज तेरो लागि भन्यो। त्यसैको कारणले ल हो आइज न त, कन्टेन्ट छ भने खिचौँ। अब सोच आज दुई दुई दिन एक एउटा भिडियो हाल्छु भनेर, तर अब कन्टेन्ट छ भने त हरेक दिन हाल्दा नि त फरक परेन नि, कन्टेन्ट नभए भने त दुई दिनमा एउटा हाल्ने हो नि। त्यसैको कारणले अब के रहेछ भनेर आज यहाँ मैले भ्लगिङ गरिरहेको छु होइन। रेडी भएर बस, म आउँछु 10 मिनटमा भन्थ्यो, त्यो भनेको नि आधी घन्टा भइसक्यो, अहिलेसम्म आइपुगेको छैन। अब त्यो आइसकेपछि भेट्छु तपाईँहरूलाई। फाइनली भतिजा आइसक्यो है। कहाँ भतिजा हामी जान थाल्यो? एक्सेस होला स्योर है, एक्सेस होइन स्मारक हो क्या? स्मारक नै होइन नि, कहाँ चाहिँ रहेछ त। भतिजाले बिहान बिहान सरप्राइज दिन्छु भनेर त भाटा लिएर आयो कि मलाई के भन्यो भन्दाखेरि मलाई तेरो एउटा दामी कन्टेन्ट छ जाऊँ भनेर लिएर आयो होइन। मैले त्यसलाई कुन चाहिँ साइडतिर लान थालेँ भने यहाँ मिठास तेरो मैले बिहान बिहानदेखि स्न्याप हेरेको थिएँ, अनि यो अहिलेसम्म सामानभित्र हालिसकेको छैनस्।
सब आउँदैन।
को साउ यो साउ अब तैँले चाहिँ मिठास टाँस्नु पऱ्यो भतिजा हो।
हामी एक्लै होइन, हामी सबैजना गएपछि हामी अघि बढ्छौँ, एक्लै भएर केही हुँदैन।
के हो सामान?
यो छ त कतिवटा हो यो मेसिन?
नौवटा, नौ दसवटा।
अनि यो केले चल्ने हो?
यो कराई, यो कराई हो।
सुरुमै भन्दै मैले
अब दुइटै साथी व्यवसाय कि एउटा साथी व्यवसाय गर्ने, अब एउटा साथी कुकुरलाई बान्न
खुली छैन भन् गर्छु म।
भति सुन, तैँले ल्याउ सुन, तैँ यता ल्याउनु त
यो यहीँ राख।
त्यही भएर त मैले राखेँ।
सुन, यता ल्याउन ल्याइस् होइन, के के हो भन्दै नि त यहाँ।
हामीले चाहिँ केराको चिप्स बनाउन थालेका छौँ अहिले चाहिँ, अनि त्यो पछि पछि हाम्रो प्रोडक्टहरू बढ्दै जान्छ।
यस
सुरुमा चाहिँ हामीले अब केरा लिएर आउँछौँ, अनि केरा लिएर आएर यो दुइटा चाहिँ यो स्लाइसर हो, वेफर बनाउँछौँ यो दुइटाले चाहिँ।
काट्ने स्लाइस काट्ने
अनि त्यसपछि त्यसलाई चाहिँ अब हामी यो कराईमा हाल्छौँ, अनि कराईमा फ्राई भएपछि हामीले त्यसमा
कराईमा मासु पकाउनु मिल्दैन।
मिल्छ, जे नि पकाउनु मिल्छ, तर हामी पकाउँदैनौँ किनभने अब हामी भेजिटेरियन बिरामी भएपछि बाबु त्यहाँ नबस्न, त्यो जान्छ।
भेज अनि नबस्दैन त भन्।
Sir good morning.
अनि त्यसमा हामी तेल हाल्छौँ, त्यो के तेल यहाँबाट तारेपछि त्यसमा हालेपछि त्यो तेलहरू निकाल्छ त्यहाँबाट, अनि त्यहाँबाट निकालेपछि त्यो चिप्सहरू हुन्छ नि, त्यो चिप्सलाई हामी उयो मसला घोल्ने यो यसमा हाल्छौँ।
यहाँ हाम्रो नयाँ यो मेसिन इन्स्टल गर्ने भ्लग बनाउने हो कि होइन हामीले? मेसिन केराको चिप्स।
यसमा
ल हुन्छ, त्यो गर्नुपर्छ है त।
यो सबै यो घरमा जसरी मसला मोल्छ त्यही हो, बस यसमा चाहिँ घुम्ने हो होइन।
आज 9-10 बजेबाट काम सुरु हुन्छ।
अनि यो यही भइहाल्यो। अनि यसपछि गएर प्याकेजिङ मेसिन यो हो, अस्ति भान्जा बस्छ, यसमा प्याकेजिङ हुन्छ। यो चाहिँ नाइट्रोजन हो, हामी चाहिँ सेल्फ लाइफ बढाउन नाइट्रोजन हालेर प्याक गर्छौँ, सेल्फ लाइफ बढ्छ।
के नाइट्रोजन के हुन्छ भनेको प्याकेजिङ गर्दाखेरि धेरै समय टिक्ने।
हामी चाहिँ नर्मल्ली 6 महिनादेखि 1 वर्षसम्म चाहिँ हाम्रो टिकाउनु पर्ने हुन्छ, त्यसलाई हो। अनि त्यो चाहिँ हाम्रो अर्को नयाँ प्रोडक्ट लाइन थपिदियो, त्यो चाहिँ अहिले भ्लगमा नखोलौँ, पछि अहिले अफ क्यामेरा
भन होला अफ क्यामेरा त म त सुनिस् है त सुन्न त
कहाँबाट सामान छ नि आफ्नो मान्छे,
तैँले छ भनेर सोधेँ कि भने कि के हो त्यही
त्यो बन्द गर्न भ्लग।
त किन लिएर मलाई साइड हेर्न लान्छु भने लिएर आएँ, सब जे सब खिचेर हालिदिने हो।
दाइ
सुन्न यहाँ म सुतिरहेको मान्छेलाई यसो गर्नु मिल्छ?
कहाँ हुनुहुन्छ दाइ?
अन्त मैले केही बुकै छ होइन क्या पढा
यो भ्लग अन्टिल हेर्नु सक्छ नभन्न।
भन्नु आमा नि त पढेको छैन।
कता निस्किने दाइ अब?
मैले चाहिँ पढाएको छु हल्का फुल्का। ऊ भयो मेरो ल भ्यायो, ल फाइनेन्स ट्याक्स भ्यायो।
साइटमा आउनु पऱ्यो कि अलिकति गरिदिउँ होइन।
अब आज इन्भाइरोमेन्टको 13वटा 7वटा भ्याएँ, मार्केटिङ मैले पनि छुवाएन।
साथी काम आज यसो गरेर गराइदिनु पऱ्यो कि यहाँ।
सबजना व्यवसायी भयो कि यार। तँ पनि हेर्न, तँ पनि अब तपाईँलाई पनि बिजनेसम्यान भन्नुपर्ने अब दिन आयो।
पुरै हो, यस्तो निकाल्ने हो,
अब सुन न, अहिले यस्तो सामान झार्दा त भेट्नलाई गाह्रो, भोलि गएर मिठास माथि ग्रो भएन तैँले त हामीलाई यो घरबाटै छिराउने होला है।
निकाल्ने हो, निकाल्ने हो कि त्यही एमसीबाट
है
क्यामेरा गेट सेट सिक्युरिटी सेट सब
अनि दिने हो। हजुर कहाँ हुनुहुन्छ? आउनु न त यहाँ कता भन्दा
यो आधी घन्टा एक घन्टा भनेर लिएर आएर मलाई दिनभरि लाग्छ भन्छ, भेट्छ क्या आज मेरो एचआइडी हाइट।
यो हामी कहाँ हो हाम्रो एड्रेस यो?
यहाँ अभिके भान्जाको चाहिँ ट्याक्क लाएर यहाँ हेर्ने पुरै कहाँ कहाँ गएको हो के के हो। भान्जा चाहिँ पुरै डेन्जर हो, डेन्जर। यहाँनिर सर्टिफिकेटै सर्टिफिकेट छ यहाँ। यहाँ हेर्नु, यहाँ पढौँ। Nothing changes until you do. Growth doesn't follow dates, it follow decisions रे। भान्जा दिएको छ है, दिएको छ, कहाँ चोर्या कि आफै हो यो।
च्याटजिपिटी
अर्को focus on being productive instead of busy त्यहाँ छ है भान्जाले।
यता भान्जा यता।
भान्जाको कामहरू चाहिँ के हो?
यो नदेखायो भने
Chips, fibre, football, vest, business यस्तो छ। भान्जा यस्तो खतरा कि क्यालेन्डर है डेट यहाँ मार्क गरिरहेको छ। केटिएम स्कुल, कृषि विकास स्टडी, पछाडि चाहिँ केही छैन।
सारेलाई मैले कति बजी फोन गरेँ,
भान्जाको यहाँ क्यामेरा, एन्टिक क्यामेरा।
ल ल छोडिदियो भएछ।
यो क्यामेराबाट भिडियो चाहिँ मिल्दैन।
म घरमा।
यहाँ गाडी आयो, हाम्रो सामानले गाडीलाई हिँड्नै नदिनु भयो। अब सामान सार्न छौँ हामी चाहिँ फेरि। हामी चाहिँ हाम्रो इलेक्ट्रिसियन सर र मार्केटिङ मिडिया मार्केटिङ गर्ने दादा, डिजिटल मार्केटिङको दाइलाई लिन आएको छौँ यहाँनिर होइन। ट्याक्क ठाउँ देख्नु भएन नि त नि, ठाउँ चाहिँ यहाँभित्र हो हाम्रो। तपाईँहरूलाई दादाहरूलाई पिकअप गरेर सिधै घर गएर सिधै भेटौँला।
हिँड्न, हिँड्न, हिँड्न।
जाने मुन्ने दादाहरू चाहिँ आइसक्नु भयो होइन। अनि हामी चाहिँ मिसिन सिसिन पनि भित्र हालिसकेका छौँ। अब यो काम चाहिँ हाम्रो दिउँसोबाट सुरु हुन्छ ट्याक्क लाएर।
पछाडि
सबैतिर छ, चारैतिर।
दुईवटा मिठासको साउ कपाल कटाइ पनि दाइ साउ भएपछि कपाल कटाइको स्टाइल हेर्नु नि एउटै छ कि फर्क त ए एउटै। यहाँ चाहिँ कामसाम सकियो होइन। अब दिउँसो आउने कुरा भएको केटाहरूको चाहिँ, म चाहिँ आउन्न होला, अब मेरो पढ्नुपर्ने हुन्छ। अब यहाँ ट्याक्क लाएर अब घर जाउँ है, घर जाउँ है। कहाँ जाने, कहाँ कहाँ जाने, कहाँ जाने थाहा छैन। तेरो नाम त तिम्रो हग्ला हो कि अभिज्ञ हो कि उज्जवल हो?
भ्लगमा अभिज्ञ भन्न त फेरि उयो सबै भने।
हामी मिस्टर डी दाइको घर जाने हो। ए, त्यो बन्द गर, त्यो बन्द गर न त्यो।
हामी चाहिँ फेरि होइन अर्को साइडमा छौँ। यो घर हो, यो घर चाहिँ हाम्रो मिस्टर डी दाईको हो, तपाईँहरूले चिन्नुभयो होला, ऱ्यापर दाई हाम्रो। सो फाइनल साथीहरू है, घर पनि आइसकेँ, खानासाना पनि खाइसकेँ। खानासाना खाना 11:30 बजे भयो है, बिहान 7 बजे। म बिहान झन् हिजो चाँडै सुतेँ, बिहान उठेर धोबी पढ्छु 3टा साढे भ्याउँछु 12 बजीसम्म भनेर। तर त्यो मुलाले 7 बजे गएर 1 घन्टा मलाई लिएर गएर भर्खर घर ल्याइदियो मलाई। अब मेरो 3टा च्याप्टर म अहिले ब्याक छु सोचेँ भन्दा अब चाहिँ मजाले पढ्छु होइन। अब यहाँ डेन्जर पढ्नुपर्छ, पढेर उठ्ने बेला हजुरहरूलाई भेटौँला है त। ल्यापटप भाइको होइन, नयाँ नयाँ ल्यापटप किनेको नि त नि, अनि त्यही भएर नि होला त्यसले चाहिँ डराएर त्यो केही नयाँ ल्यापटप अब यस्तो त हो नि, सबैलाई माया लाग्छ नि त नि सुरुमा त, अनि झर्ला कोतारिला भने त्यसले चाहिँ ल्यापटप लिएर गएन आफ्नो। अनि त्यसले मेरो ल्यापटप लिएर गएको भएर मैले चाहिँ अब यसको ल्यापटपबाट पढ्नुपर्ने हुन्छ एकछिन। टाइम त अहिले 11:30 भइसक्यो, 11:40मा त्यो आउँछ। अनि त्यसपछि त्यसले त्यो ल्यापटप लान्छ, अनि मेरो ल्यापटप यता आइहाल्छ। त्यो आइसक्यो तपाईँहरूलाई भेटौँला सिधै है त। ल्यापटप मलाई लिएर गएको त्यो मलाई स्क्रिन कति कमाइ यसो ट्याक्क तानेको यतापट्टिको त्यो चाहिँ क्लिक्क गरेर के भयो यो? हँ हेर त, यतापट्टिको हल्का बाङ्ग्या कुर्क र चर्क्यास भएको थियो, पहिले चर्क्यास थियो होला होइन, के हो? झिकाल ल्यापटप। आज मलाई आस्तिक भाइले बिहान 7 बजेबाट फिल्डमा लान्छु कन्टेन्ट छ भने लिएर गएर अभिज्ञ भाइ घर लिएर गएर अहिले भर्खर 11 बजे अब पढ्नुमा ठ्याक्कै 10 मिनट भएको थियो, किन बेकार झिकाएको होला भाइ ल्यापटप? म त केही भएन, के भन्नु नि, कहाँ गर्छ, म पागल हो। चार्ज छ के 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 गर्ने लिएर गएको ल्यापटप खासमा? के गरायो? चार्ज छ भइगयो त, किन चार्ज? ल छोड न छोड ल, के थाहा मलाई मेरो पास छोड। के गर्ने अब यो काट्दै हुन्छ? Get started with VS Code रे। हेर्नु है, ल्यापटप पनि एउटा दुईवटा तिनवटा है। त्यो सबैभन्दा सुरुमा लिएर आएको 8 कक्षा हो कि 9 कक्षा पढ्दाखेरि लिएर आएको म होइन, 6 कक्षा पढ्दाखेरि लिएर आएको ल्यापटप होला त्यो होइन। अनि त्यसपछि यो म ब्याचलर सेकेन्ड इयर पढ्दाखेरि ल्याएको ल्यापटप। अनि यो चाहिँ भर्खर अस्ति 3 दिन अगाडि लिएर आएको ल्यापटप हेर्नु है। फर्स्ट ल्यापटप अफ लाइफ, मेरो लाइफको के, मेरै जीवनभरिको फर्स्ट लाइफको, मैले जीवनमा सुरुमा चलाएको इलेक्ट्रोनिक डिभाइस भनेको यही होला कि, किनभने मोबाइलभन्दा अगाडि पाएको मैले ल्यापटप हो होइन। फर्स्ट इलेक्ट्रोनिक डिभाइस जुन चाहिँ मेरो पर्सनल थियो त्यो भनेको यो हो ल्यापटप, फर्स्ट ल्यापटप। यो चाहिँ भाइको लागि भनेर लिएर आएको पढ्नलाई होइन। अनि तर अब त्यसलाई अझै एडभान्स चाहियो भनेर त्यसलाई त्यो ल्यापटप भयो। अनि ल्यापटप अहिले मेरो हो है। ल्यापटप पनि हामीसँग एउटा दुई यो first laptop, second laptop, third laptop. त्यो कुनको हो? त्यो लेनोभो हो, यो डेल हो, यो चाहिँ भिक्टस हो कि के भन्ने हो। तपाईँहरूलाई चाहिँ आज म खनि के सोचेँ भन्दाखेरि होइन, मेरो घरमाथि यस्तो दामी सिन आइरहेको छ, जहिले खत्रै, आज मात्र होइन, आउनु त सिन सधैँ खतरा हो होइन। अनि आज चाहिँ मैले के सोचेँ भन्दाखेरि, आज अन्धकार आयो, आज चाहिँ मैले के सोचेँ भन्दाखेरि होइन, आज चाहिँ टाइम ल्याप्स बनाएर हाल्नु पऱ्यो कि, बुझ्नु भएन। हेर्नु नि यहाँ मौसम, अब यस्तो दामी मौसम छ होइन, अनि यस्तो मौसममा पनि टाइम ल्याप्स बनायो भने त के बनायो त भने जस्तो लाग्यो। यहाँ चाहिँ लुगा सुगा सुकाउनु भएको रहेछ मम्मीले। अब अर्को मलाई एउटा तनाव चाहिँ के भयो भन्दाखेरि, यतापट्टिको सिन पनि दामी छ, यताको पनि दामी छ, यताको पनि दामी छ, यताको पनि दामी छ। अब कताको चाहिँ टाइम ल्याप्स खिचेर हाल्ने त भन्ने कुरामा म कन्फ्युज भएँ। एक ठाउँतिरको राम्रो भए भए, एक ठाउँतिर सबैतिरको राम्रो छ, के गर्ने अब यो पालै पिला हाल्छु मलाई त। सुरुमा यतापट्टिको टाइम ल्याप्स खिच्नुपर्छ जस्तो, यहाँबाट माथितिरको भन्दा यतातिरको टाइम हो कि हो। So enjoy time lapse in 3, 2, 1। पनि 3 भइसक्यो है। अब चाहिँ गएर बिस्कुट लिएर आउनुपर्ने हुन्छ, अनि खाजा खानु पऱ्यो।
अहिले लिचीको सिजन त हो कि, तर यहाँ हेर्नु न, मेरो घर बाहिर कसले लिची खाएर फ्याले हो। लिची चाहिँ छ, यो हेर्दाखेरि यस्तो खोस्टा भए पनि भित्र दामी गुलियो खालको लिची छ कि। यो मैले पोहोर परार नि खाएको थिएँ, तर यो कसले ल्याएर राखेको हो, के हो, खान मिल्ने हो कि होइन भन्ने तनावले खाइया खाइनँ। हेर्नु है, लिची चाहिँ व्यापक छ। अब लिची खानुपर्ने हुन्छ कि। अब लिची आँप गर्मी महिनाको वान अफ the best, गर्मी महिनामा सबैभन्दा बेस्ट लाग्ने भनेको यो लिची र आँप खान पाउने भएर मात्र हो मलाई। यहाँ घर चाहिँ उखुको बोट नि छ है, यो सायद उखुको बोट हो, हो उखुको बोट हो। यो तरकारी बारी हेर्नु न तपाईँहरूले, यदि मेरो पहिलादेखि नै भ्लग हेर्नुभयो भने, पुरानो भ्लगमा हेर्नुभयो भने यो तरकारी इत्रो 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 थियो होला, तर अहिले हेर्नु न कत्रो कत्रो भइसक्यो, राम्रो राम्रो। यो मुन्टा, यतापट्टि करेला पनि छ है। गर्मीको कारणले होला यो फुल चाहिँ मरे जस्तो भइरहेको। यहाँ मुनि हेर्नु न, त्यही कमिलाले खाएर हेर्नु त घर बनायो सबैतिर, यहाँनिर बनाएर चाहिँ ल हेर्नु है करेला, करेला यहाँ हेर्नु है। यो चाहिँ सानो सानो चिचिन्डो नै छ होइन, तर यहाँ यो एउटा चाहिँ यहाँनिर ठुलो आइसकेको छ। अब यस्तो अरू कता कता खोज्यो भने भाइ भेटिहाल्छ। यहाँनिर यो सानो सानो छ, यहाँ हल्का हल्का ठुलो भइसकेको छ, यो नि चिचिन्डै छ है। हाम्रो घरमा फेरि उहाँ हेर्नु न फेरि यो के हो, के भन्छ घिरौँला होइन, कत्रो छ घिरौँला हेर्नु है, घिरौँला नि छ है, अनेक छ नि हाम्रो घरमा। आमा जति नै अफिस गए पनि घरमा चाहिँ छ है हेल्दी खानालाई, घरमै खानालाई केही न केही छ। त्यहाँ अगाडि पसल जान्छु, बिस्कुट लिएर आउँछु होइन, अनि अब सिधै खाजा खाने बेलै भेटौँला। वेदर पनि दामी नै छ यार आज, आजकल यो वेदरले पनि बहुत साथ देखायो भने। यसरी खासै जाडो भर्नु भएर नि होला, गर्मीमै खासै हुन्छ जस्तो लाग्यो मलाई। हजुर के हो, आउन पाएन प्याङल्याङ्ग ढलेको त किन?
त्यो यसको कपाल छत्री जस्तो उठेको कस्तो नबस्ने
यस्तो भएर। ए मलाई भाँडा माझ्ने यहाँ उसको
इक्जामको बेला निश्चलले केही गर्ने
पढी मात्र नि मैले।
हामीलाई हल्का फुल्का।
तिमीलाई अराएको थिइनँ नेचरलाई।
होइन, खानासाना त बनाएको थिएँ नि त मैले, निश्चल त खाना नि बनाउँदैन।
होइन, इक्जाम भयो नि त, गर्ने नै केही होइन, पढिरहने हो। म पकाइहाल्छु, म माझिहाल्छु नि।
आज मासु खाउँ त बेलुका? मासु खाउँ त आज बेलुका?
आज औँसी रहेछ।
त्यही हावा। क्या कति गते आज? कति गते? म हेर्छु, होइन चाहिँ खानुपर्छ है त। 13 गते, जेठ 13 गते। औँसी लेखा। राधे राधे। साथीहरू, अब चाहिँ एज युजल अब चाहिँ ट्याक्क ट्युसन पढ्न जानुपर्ने हुन्छ है। मेरो क्यामेरा क्वालिटी होइन, अलि यति खिचिरहेको छु नि मैले होइन, दामी आइरहेको क्वालिटी, अनि अपलोड गर्दाखेरि चाहिँ हल्का क्वालिटी ड्रप भएर आउँदैछ कि। यो अहिले जुन क्वालिटीमा आइरहेको नि त्यही क्वालिटीमा आउने भने त ओभर दामी हुन्छ। अब मेरो तल यहाँ हेर्ने, अब आज चाहिँ मैले स्कुटर लिएर जानुपर्ने हुन्छ, किन भन्दाखेरि मेरो बाइकको पेट्रोलको हालत हेर्नु यहाँ कति छ, पेट्रोलै मरु छ है, छँदै एक लाइनै छैन। अनि यो हेलमेट हेर्नु न, यो हेलमेट मोडेल मेरो हेलमेट लिएर गएर कुन चाहिँको हेलमेट ल्याएर राखिदिएँ, अब खोइ कहिले ल्याउने त्यसले मेरो हेलमेट अनेक छ, यस्तो छ, हेलमेट पनि लिएर गएको छ त्यसले। अब चाहिँ म स्कुटर लिएर जान्छु, तपाईँहरूलाई सिधै ट्युसन गएर भेटौँ अहिले त। घरतिर त मौसम ठिक थियो कि यतापट्टि त पानी परे जस्तो हेर्नु न, रोड पनि पुरै चिसो छ होइन, हेर्नु न चारैतिर चिसो चिसो रोड पनि कस्तो भयो त, त्यही मेरो घरमा नपरी यहाँ परे। फाइनली ट्युसन पनि सकिसक्यो होइन, अब घरतिर जाउँ। हेर्नु पुरै अहिले बेलुकाको मौसम त दामी भएर तपाईँलाई देखाएको। ल अब हेर्नु है, अरे यो हो कि दामी हेटौँडामा मौसम चाहिँ जहिले पनि दामी नै हुन्छ कि। हेर्नु नि कहाँ के आज कहाँ घर?
भाइलाई कस्तो पेट पलेर दुईचोटि भमिट गर्छ।
भमिट गरेर के भएछ, के खाइदिन्छ के ल्याएको त्यो प्लास्टिकमा? भमिट नै गरे त होइन? लु, कहाँ छ त्यो? कहाँ? फुड पोइजनिङ भयो छ त्यसलाई भनेपछि। पुरै भाइ त माथि ढलिरहेको पुरै होइन, अनि त्यहाँनिर पानी सानी खुवाएर औषधि खुवाएर म यहीँदेखि भिडियो खिच्नु, अब मान्छे लम्बोतार परेपछि यस्तो भिडियो खिच्दिनँ म होइन, त्यही भएर भिडियो खिच्दिनँ। त्यो होइन खाजा खाने बेला त्यो चाउचाउ भुजाएर अनि त्यसपछि त्यो चाउचाउ भुजा भन्दा चाउचाउ चटपटे र अनि त्यो खाएर एकदम पिरो चटपटे एकदम पिरो खुर्सानी हालेर खाएछ। अनि त्यसपछि त पेट त के भएछ, भमिट नै गऱ्यो भन्नुहुन्थ्यो मम्मीले। अब एनिवेज अब चाहिँ ट्याक्क पढाउँ सढाउँ होइन, अब खाना खानुपर्ने हुन्छ। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो, कस्तो इन्डिङ दिने लटपट लटपट हुने कि। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।